दक्षिण कोरियामा नेपाली टोपी दिवस उत्साहपूर्वक सम्पन्न भएको छ। परदेशमा बसेर पनि राष्ट्रिय पहिचान जोगाउने उद्देश्यसहित एमआरआर दक्षिण कोरियाको आयोजनामा सियोलमा कार्यक्रम सम्पन्न भएको हो। सियोल स्टेसन गेट नम्बर 1बाट दिउँसो 12 बजे सुरु भएको जुलुस नामसान टावरमा पुगेर समापन गरिएको थियो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, नेपालको मुहार हेर्नलाई उठ, नेपालको मुहार हेर्नलाई उठ।
कार्यक्रममा एमआरआरका प्रतिनिधि सहित एनआरएनएका प्रतिनिधिको उपस्थिति रहेको थियो। त्यस्तै राजदूतावासका तर्फबाट द्वितीय सचिव छेनिम अधिकारी र नियोग उपप्रमुख निर्मल प्रसाद भट्टराई उपस्थिति रहेर कार्यक्रमलाई औपचारिकता प्रदान गरेका थिए।
आज हामी यहाँ हाम्रो पहिरन, हाम्रो राष्ट्रिय पहिरन टोपीको सम्मानमा चाहिँ टोपी दिवस मनाउने सिलसिलामा उपस्थित भएका छौँ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा सर्वप्रथम त आयोजक साथीहरूलाई नेपाली राजदूतावास सोलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो हाम्रो पहिरन नेपाली टोपी भनेको हामी सम्पूर्ण नेपालीहरूको चाहिँ पहिचान हो, हाम्रो संस्कृति हो र हाम्रो आत्मसम्मान पनि हो। चाहे यो कुनै पनि एउटा नेपालभित्र पनि हामी धेरै जात जाति भाषाभाषीहरू छौँ। कुनै एउटा विशेष जात जाति भाषाभाषीको मात्र नभएर हामी सम्पूर्ण नेपालीहरूको एकताको प्रतीक पनि हो। चाहे त्यो ढाका टोपी होस्, चाहे भात गाउँले टोपी होस्, चाहे कुनै जात जाति विशेषले लगाउने छुट्टै टोपी होस्, जुन हामी पहिरनको रूपमा हाम्रो शिरमाथि राख्छौँ, त्यसले हामी सम्पूर्ण नेपालीहरूको एकताको प्रतिबिम्ब बनेर काम गरिरहेको हुन्छ। र हामीले यो शिरमाथि ढाका टोपी लगाएर अथवा हाम्रो यो जुन पहिरन लगाएर हिँडिरहँदाखेरि हामीहरूले वास्तवमा सिङ्गो नेपालै हाम्रो छातीमा बोकेर हिँडिरहेका छौँ भन्ने हामीलाई चाहिँ आत्मगौरवको अनुभव हुन्छ। विदेशी भूमिमा रहेर पनि आफ्नो एकदम व्यस्तताका बावजुद पनि समय निकालेर यस्तो चिसो मौसममा यो कार्यक्रम आयोजना गर्नुभयो। आयोजना गर्ने साथीहरूलाई पनि धन्यवाद र यहाँहरूले आफ्नो अमूल्य समय निकालेर यहाँ उपस्थिति जनाइदिएर यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभयो। यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै हामी सधैँ हाम्रो भाषा, संस्कृति, हाम्रो पहिरनको जगेर्ना गर्दै अगाडि बढौँ, हाम्रो मुलुकको विकासको लागि एक भएर अगाडि बढौँ भन्दै आजको यो टोपी दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा म नेपाली राजदूतावासको तर्फबाट चाहिँ एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु।
सहभागीहरूले प्रदेशमा रहेर पनि पहिचान जोगाउने यस्ता कार्यक्रमले नेपालीपनलाई मजबुत बनाउने बताएका छन्।
एक दशकभन्दा बढी नै हुन लागिसक्यो यो एमआरआर कोरियाले चाहिँ यो ढाका टोपी दिवस दक्षिण कोरियामा मनाउन लागिरहेको। योभन्दा अगाडिको वर्ष चाहिँ हामीले विशेष कारणवश हामीले मनाउन पाएका थिएनौँ र त्यसलाई निरन्तरता गर्दै आज चाहिँ हामी यो ढाका टोपी दिवस एउटा प्रवासमा रहेर आफ्नो देशको यो एउटा टोपी भनौँ, विदेशमा पनि एउटा नेपाली त्यो एउटा नेपालको माया भनौँ, एउटा जन्मभूमिप्रतिको माया देखाउँदै यहाँ जति पनि रहनुभएका नेपाली दाजुभाइहरू सबै एउटा र्यालीमा सहभागी भएर आफ्नो यो टोपी मार्फत आफ्नो देशको कला संस्कृतिहरू हामी चाहिँ यहाँ भएका विदेशीहरूलाई, विशेष गरी कोरियनहरूलाई भनौँ, देखाउँदै हाम्रो नेपाल भ्रमण गर्नको लागि जानको लागि पनि हामीहरूले चाहिँ आफूले सकेको प्रयास गर्ने चाहिँ प्रत्येक वर्षहरू गरिरहेका छौँ।
एमआरआर दक्षिण कोरियाको आयोजनामा एनआरएनए दक्षिण कोरिया र सोनसिकको आयोजनामा आज हामी कार्यक्रम गर्दैछौँ। कार्यक्रम चाहिँ हामी सोल स्टेसनको 1 नम्बर गेटदेखि हामी नामसान टावरसम्म जाने हाम्रो कार्यक्रम छ। हामीले विगत 7-8 वर्षदेखि चाहिँ एमआरआरको आयोजनामा ढाका टोपी दिवस हामीले गरिरहेका छौँ होइन। आज पनि त्यही रूपमा आज हाम्रो कार्यक्रम गर्ने हाम्रो ऊ पनि छ। सधैँ वर्ष चाहिँ यो साल पनि हामीले नेपाल चिनाउने अभियानमा नेपालको राष्ट्रिय पोसाकदेखि लिएर ढाका टोपीदेखि लिएर नेपालमा भएको ट्रेकिङ रुटहरूदेखि लिएर चाहिँ हामीले कोरियामा हुनुभएका कोरियन नागरिकहरूलाई पनि प्लस नेपाली नागरिकहरूलाई पनि हामीले यो कार्यक्रम र हाम्रो मौलिक टोपीको पनि महत्त्वको बारेमा पनि जानकारी दिँदैछौँ।
हामी साउथ कोरियामा छौँ। हाम्रो गैर आवासीय संस्थाको तर्फबाट तपाईँहरूलाई जति पनि एउटा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आज भइरहेको यो एमआर जुनले कार्यक्रम गर्नुभएको छ, आज पैदल यता नेपालीहरूको पोसाक, टोपी, झन्डा जुन विदेशमा भएर पनि हामीले जुन गर्न खोजिरहेछौँ, यसले राम्रो सन्देश दिन्छ। त्यसको लागि चाहिँ हामी पनि यहाँ सहभागी भएर तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढिरहेछौँ।
विदेशमा रहेर हामीले यस्तो आफ्नो संस्कृति, भाषा, आफ्नो पहिचान देखाउनु नै यो राम्रो कुरा हो। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एमआरआर एउटा फेसबुकबाट सुरु भएको ग्रुप हो, एउटा मेन्स रुम रिलोडेड। हामीले चाहिँ भाइचारा बढाउने उद्देश्यले त्यति बेला एउटा ग्रुप निर्माण गरेका थियौँ र म सुरुवात कालबाट नै एमआरआरमा चाहिँ जोइन थिएँ। र हाम्रो उद्देश्य भनेको कुनै पनि ठाउँमा भइपर्ने आउने समस्यालाई चाहिँ त्यो ग्रुपबाट चाहिँ हामीले जतिसक्दो छिटो चाहिँ त्यो ग्रुपमा पोस्ट आइसकेपछि सायद कुनै मिसिङ केस होस्, कुनै रगतको केस होस्, त्यस्तो केसहरूमा चाहिँ एमआरआरले चाहिँ सर्वप्रथम एकदम राम्रो भूमिका खेलेको थियो। त्यही अन्तर्गत नै हामी अघि बढ्दै जाँदाखेरि सन् 2018बाट कोरियामा पनि हामीले चाहिँ टोपी दिवस मनाऊ भन्ने तरिकाले सुरु गरेको हो। यसको उद्देश्य चाहिँ हामीले चाहिँ नेपालमा पर्यटकीय स्थलहरू धेरै छ। नेपालमा चाहिँ हामीले चाहिँ त्यो स्थलहरूलाई चाहिँ कोरियामा पनि हाम्रो देशमा यो यो छ, यो यो चिजहरू छ, यस्तैमा चाहिँ घुम्न जानुहोस् है भन्ने तरिकाले हाम्रो देशको पर्यटन प्रवर्धनमा पनि केही टेवा पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले टोपी दिवस गर्न लागेको हो। र देख्नुभएको छ ठुलो सङ्ख्यामा नेपालीहरू उपस्थित पनि हुनुभएको छ। यहाँ कुनै यो संस्थाको कार्यक्रम होइन, पार्टीको कार्यक्रम होइन, देशको माया र देश चिनाउने अभियानमा जोडिनु भएको छ सबैजना। र यसरी नै हामीले प्रत्येक वर्ष गरिरहेका छौँ। आगामी वर्षमा पनि सबैको साथ सहयोग पाउनेछौँ भन्ने आशा राख्दछु। धन्यवाद।
र यो महत्त्वपूर्ण यस्तो चिसो समयमा पनि सबैजनालाई यसरी उपस्थित गराएर नेपालको राष्ट्रिय गौरवलाई यस्तो कोरियाली समाजमा यसरी प्रदर्शन गर्ने एउटा देखाउने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र सन्सिक परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो आउनुभएको छ। अहिले चाहिँ म आफ्नो कार्यको लागि चाहिँ म दूतावासमा भए तापनि म सन्सिकको पूर्व सभापतिको हैसियतले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको चिसो मौसममा तातो तातो न्यानो माया अर्पण गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
नेपाली सांस्कृतिक पहिचानलाई संरक्षण गर्दै परदेशमै देशप्रतिको भावना प्रकट गर्ने उद्देश्यले गरिएको नेपाली टोपी दिवस दक्षिण कोरियामा सफलतापूर्वक सम्पन्न भएको आयोजकले जनाएको छ। क्यामेरामा सोनम पराजुलीका साथमा कमला केसी, दक्षिण कोरिया।